आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवाङ राई। यति बेला तपाईँले देखिराख्नु भएको श्रम संस्कृति पार्टीको केन्द्रीय सहप्रवक्ता आदरणीय जीवन बिष्टजी हुनुहुन्छ। उहाँसँग म आज विशेष संवादमा जोडिन गइरहेको छु। हामी दुई बीचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। सर, स्वागत छ, नमस्कार हजुर।
हजुर नमस्कार, जय देश।
सर, ठिकठाक हुनुहुन्छ?
भन्नुपर्छ, ठिकठाक बनाउनुपर्छ। सधैँ मान्छेको ठिकठाक त हुँदैन, नहुँदा नहुँदै पनि मान्छेले ठिक छ राम्रो छ भन्छ, तर राम्रो बनाउने प्रयासमै छु, त्यो चलिरहेछ।
तपाईँ र हाम्रो अत्यन्तै लामो समय पश्चात आज भेट भएको छ।
हो,
तपाईँलाई अलिक नौलो आवरणमा पनि आज देखिराखेको छ। विशेष गरेर अहिले देशको अवस्था चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँले? पछिल्लो समयमा जुन तरिकाले सुनसरीमा घटनाहरू घट्यो, आज चाहिँ जनकपुरमा त्यही अवस्था देखिराखेको छ, सिरियासम्मको अवस्था त्यस्तो छ, यो के भइरह होला देशमा सर?
हामी नेपालीहरूलाई चाहिँ अरूको सिको गर्न साह्रै नै मन लाग्छ। जस्तै श्रीलङ्का र बङ्गलादेशको घटना घट्यो, त्यति बेला नेपालमा धेरैलाई श्रीलङ्का र बङ्गलादेशले नेपाललाई बनाउन पाए हुन्थ्यो भनेर जिम्मेवार नेताहरूले नै बोलिरहनुहुन्थ्यो। उहाँहरूको त्यो आकाङ्क्षा थियो, जेनजी आन्दोलन मार्फत पुरा पनि भयो। त्यसपछि देशले कस्तो अवस्था भोगिराख्नु परेको छ हामी सबैलाई थाहा छ। छिमेकी राष्ट्रमा हिन्दू मुस्लिम बिचमा द्वन्द्व भइरहन्थ्यो, विशेष गरी हिन्दुस्तानमा, भारतमा त्यो प्रकारको द्वन्द्व भइरहन्थ्यो, पाकिस्तानमा पनि भएको सुनिन्थ्यो होइन। तपाईँको जम्मू कश्मीरका त सम्बन्धमा बनेको त हामीले फिल्मै पनि हेऱ्यौँ होइन। त्यो सिको गरेका थिए धेरैलाई, धेरैलाई त्यो आवश्यक परेको थियो, चाहिएको थियो, राजनीतिक रोटी सेक्नु परेको थियो, दङ्गा भड्काएर मैमता गरेर आफूलाई बहादुरी कहलाउनु पर्ने थियो। त्यो इच्छा नेपालमा पुरा गर्न खोज्दैछन्। तर नेपाली माटो यस्तो चाहिँ उर्वर छ कि यहाँ विभिन्न किसिमका धर्म संस्कार जात जातिका मानिसहरू बिचको सम्बन्ध चाहिँ पुरै सम्वेक यसरी बाँधिएको छ कि जसलाई खोलेर भताभुङ्ग पार्न चाहिँ सानोतिनो तरिका पुग्दैन, त्यतिले भ्याउँदैन भन्दा यो यसलाई सामान्य रूपमै लिनुपर्छ अन्य छिमेकी देशको सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ। तर नेपालका सन्दर्भमा चाहिँ यो अलिकति गम्भीर परिस्थितिको उपज पनि हो। यसले राम्रो सङ्केत गरिरहेको छैन, अनिष्टको सङ्केत गरिरहेको छ। सरकार गम्भीर बन्नुपर्छ। जुन यो सुनसरीको घटनालाई लिएर र जनकपुरको घटनालाई लिएर अहिले पछिल्लो समयमा सरकारका जिम्मेवार व्यक्तिहरूले यसलाई सामान्यीकरण गर्न खोजिराख्नु भएको छ, त्यति तदारुकता देखिराख्नु भएको छैन, यो घटनालाई बडो गम्भीर रूपमा लिएर चाहिँ काम गरिराख्नु भएको छैन। यो आफैमा दुःखदायी छ। तर तपाईँको चाहिँ सत्ताधारी दलका नेता रवि लामिछानेले जुन प्रकारको भूमिका खेलिराख्नु भएको छ त्यो आफैमा प्रशंसनीय छ, त्यो गर्न आवश्यक पनि रहन्छ सत्तासीन दल भएको कारणले गर्दा, र प्रतिपक्ष दलहरूले खेलेको भूमिका पनि फेरि राम्रो छ, त्यसरी लिनुपर्छ।
आज संसद पनि यसै विषयमा तातियो, त्यो पनि तपाईँलाई थाहै छ।
थाहा छ।
विशेष गरेर प्रधानमन्त्री बालेन्द्र शाहज्यूले उहाँकै आफ्नो फेसबुकमा लेख्नुभयो, सुरक्षाकर्मीको गोलीद्वारा हत्या भयो, घाइते भयो भनेर लेख्नु भएको छ। यो अत्यन्तै गम्भीर छ। छानबिन नगरिकन उहाँलाई कसरी थाहा भयो होला कि सुरक्षाकर्मीको गोली लागेर हत्या भयो? कसरी हेर्नुहुन्छ यसलाई? उहाँमाथि थुप्रै प्रश्नहरू छन्। जुन तरिकाले आज नेकपाका नेता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले पनि 32 मिनट 33 मिनट उभिएर यसै विषयमा बोल्नुभएको छ।
नेपालमा जुनसुकै किसिमका सामाजिक भड्काउ विद्वेष किसिमका अभिव्यक्ति आउँदा पनि एकहोरो हिन्दू धर्मावलम्बीमाथि मात्र चौतर्फी हमला भएको, घेराबन्दीमा पारे जस्तो, अप्ठ्यारोमा पारे जस्तो देखिन्छ। नियोजित ढङ्गबाट नै अहिले चाहिँ हिन्दू धर्मावलम्बीमाथि चाहिँ अनेक प्रकारका आक्रमणहरू भइरहेको छ। यो आजको मात्रै होइन, विगतदेखिकै प्रयास हो, तर यसमा कोही पनि सफल हुन चाहिँ सकेको छैन, छैन होइन।
बोल्नु नसक्या हो।
तर चाहिँ एउटा हिन्दू धर्मावलम्बीहरू भनेको तपाईँको वसुधैव कुटुम्बकम भन्ने त्यो स्लोगनका साथ त्यसलाई चाहिँ आत्मसात गरेर अगाडि बढेको, पञ्चतत्त्वलाई मान्ने, प्रकृति पूजक, त्रिलोक 14 भवन मान्ने, 33 कोटी देवता मान्ने होइन, तपाईँको चाहिँ पञ्चतत्त्वलाई मान्ने भन्दा हिन्दूहरूमा शालीनता छ, विनम्रता छ। त्यसको फाइदा उठाउनको लागि चाहिँ धेरै प्रयासहरू भएका हुन्। संविधान नै तपाईँको चाहिँ धर्मको आधारमा विभाजन गर्न पनि खोजेका थिए होइन, त्यस्ता किसिमका प्रोजेक्टहरू पनि चलेका हुन्, सफल भएन। तर आज जसरी यो घटनाका सन्दर्भमा जुन प्रकारको अभिव्यक्ति जुन नेताबाट तपाईँले आयो भन्नुभयो नि, अब नेपालमा त्यही हो। कतिपय कुराहरू जेनजी आन्दोलनकै सन्दर्भमा हेरौँ न, कतिपय घटनाहरू छानबिन आयोगलाई थाहा हुनुभन्दा अगाडि नै केही जिम्मेवार व्यक्तिहरूको मुखमा आउँथ्यो र त्यही नै पछि छानबिन आयोगको प्रतिवेदन बनेर निस्केको अवस्था पनि छ। भन्दा यो देशै त्यस्तै किसिमको हो, यसलाई अन्यथा लिनु हुँदैन। यो भनेको चाहिँ अगाडि नै थाहा हुनु भनेको चाहिँ त्यहाँनिर कतै योगदान पो छ कि अहिलेको घटनामा भन्ने शङ्काको सुविधा पनि लिनुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो गरेर अगाडि नै थाहा हुने विषय तपाईँले निकाल्नुभयो नि, पछिल्लो समय
छानबिनभन्दा अगाडि नै
चाहिँ के पनि भएको छ भने तपाईँहरूकै पार्टीमाथि पनि थुप्रै किसिमका आरोपहरू लाग्ने गरेको छ।
हजुर,
तपाईँलाई थाहा छ स्वयं तपाईँहरूकै पार्टी अध्यक्षज्यूले योभन्दा अगाडि नै सुनसरीमा अब एक किसिमको यो खालको घटना घट्छ भनेर लेखिसक्नु भएको। अगाडि नै घटना घट्ने थाहा हुनु भनेको त आफूले फेरि त्यो घटना घट्न नदिनलाई सुरक्षा अपनाउनु पर्ने पनि त हुन्थ्यो होला नि त। सरकारलाई पनि जानकारी गराउनु पर्ने हुन्थ्यो होला, सुसूचित गर्नुपर्ने हुन्थ्यो होला, कतिपयले त तपाईँको पार्टी अध्यक्षमाथि पूर्ण रूपमा खनिरै लागेको छन्, यो चाहिँ हर्क साम्पाङको कारणले गर्दा पनि हो है सम्म पनि भनेको छ।
हेर्नुहोस्, माननीय हर्क साम्पाङको अनुहार मन नपराउन पाइन्छ, कसैले थाहा नपाउने गरी थुक्न र घृणा गर्न पनि पाइन्छ, तर सामाजिक रूपमा अर्कोले थाहा पाउने गरी गर्न चाहिँ मिल्दैन। राजनैतिक असहमतिहरू राजनीतिक ढङ्गबाटै राख्न पनि पाइन्छ। राजनैतिक संस्कार र राजनीतिक धरातलमा उभिएर हर्क साम्पाङको जति पनि विरोध गर्न पाइन्छ, सङ्घ संस्कृति पार्टीको जति पनि विरोध गर्न पाइन्छ, हुर्मत दिन पाइन्छ, त्यसमा हामी जवाफदेही बन्नुपर्छ। हामी जवाफदेही बन्न तयार छौँ, प्रश्नोत्तर गर्न तयार छौँ। चित्त नबुझेका व्यक्तिहरूलाई हरसम्भव हामी चित्त बुझाउन प्रयत्नशील रहन्छौँ। जहाँसम्म जनकपुर घटनादेखि लिएर अहिले जुन यो सुनसरीको घटना र देशभरि हिन्दू र मुस्लिम बिचको जुन ताण्डव मचिरहेको छ नि, धरानको विजयपुर घटना, यो नियोजित ढङ्गबाट हर्क साम्पाङलाई फसाउनको लागि घटना घटिसके पछाडि, म नियोजित पनि भन्दिनँ, घटना घटिसके पछाडि घटना घटाउनेहरू त्यो घटनाबाट पन्छिनको लागि त्यसको जिम्मेवारी लिन सक्ने त्याकत र हिम्मत नभएपछि दोषारोपण गरेर उम्किने प्रयासहरू भइरहेको छ।
हो, विजयपुर घटना धरानकै हेरौँ न।
माननीय हर्क साम्पाङलाई धेरैले जातिवादी भन्छन्। अब त्यो सन्दर्भमा मैले सबै कुरा भन्न चाहन्न, तर यति चाहिँ हो कि हर्क साम्पाङ जातिवादी हुन् भने उनी महाजातिवादी हुन्। किनभने उनले मान्छेलाई मात्र नभएर जीव जन्तुलाई पनि माया गर्नुहुन्छ, वनस्पतिलाई पनि माया गर्नुहुन्छ। उहाँ वास्तवमा पृथ्वीवासी हो, सम्पूर्ण जीव जीवात्मावासी हो भन्न म रुचाउँछु, होइन?
माया गर्नुहुन्छ कि माया गरेको जस्तो गरेर देखाउनुहुन्छ?
त्यो उहाँलाई थाहा छ, तर बाहिरबाट हेर्दा चाहिँ माया गरेको देखिन्छ, उहाँको अभिव्यक्तिहरूमा पनि त्यो देखिन्छ। व्यवहारमा छ कि छैन भन्ने कुरा चाहिँ तपाईँहरूले महसुस गर्ने कुरा हो। हामीलाई सोध्नुभयो भनेदेखि यसको ठोस जवाब तपाईँले चाहे अनुरूपको नआउन पनि सक्छ, हामीलाई लागेको आउँछ। र राजनीतिक रूपमा हामी एउटै घरमा भइसके पछाडि हामी यो कुरालाई चाहिँ सधैँभरि उच्च स्थान दिएर यही नै हो भनेर यसलाई त हामी स्थापित गराउन चाहन्छौँ नि, होइन?
अब जस्तो गऱ्यो नि सर।
चाहन्छौँ होइन? र यो घटनामा भन्न चाहन्छु, घटना घटेको छ तपाईँको सुनसरी क्षेत्र नम्बर 2 मा, आरोप लगाइएको छ सुनसरी क्षेत्र नम्बर 1 का माननीय हर्क साम्पाङलाई।
साम्पाङलाई
घटना घट्छ जनकपुरमा, मध्य प्रदेशमा, त्यसको आरोप लगाइन्छ यहाँदेखि दर्शन गर्न गएको हर्क साम्पाङलाई। अनि गाई काट्ने प्रसङ्गमा जहाँसम्म छ, म त भन्छु माननीय आर्यन राईसँग मलाई पनि रिस उठ्थ्यो।
योभन्दा पहिला
म साँच्चै हो, मलाई पार्टीमा हुँदा पनि उहाँको अनुहार देख्ने बित्तिकै मलाई एक किसिमको त्यो सकसक किसिमको त्यो अनुभव हुन्थ्यो, होइन?
त्यही अभिव्यक्ति झलझल आउँथ्यो।
उहाँले दिएका विगतका अभिव्यक्तिहरू कहिलेकाहीँ फुटेजहरू आउँथ्यो, होइन? कस्तो कुन तरिकाले उहाँले कस्तो शब्दहरू प्रयोग गर्नुभएको होला, अन्तर्वार्तामा उहाँले कसरी प्रस्तुत भइदिनु भएको होला भनेर साह्रै नमिठो तितो टर्रो अनुभव हुन्थ्यो, होइन?
पुरानो जुन अभिव्यक्तिहरू देख्दा।
मलाई त्यस्तो अनुभव हुन्थ्यो। किनभने राई हामी त अब लिम्बू गाउँमा हुर्केको, होइन?
हो हो,
तपाईँको हामी त राजकुमार आङदेम्बे जो लिम्बुवानको शहीद हुनुहुन्छ, होइन?
हजुर हजुर।
त्यस्तै गरी चाहिँ तपाईँको लाज्याङ हुनुहुन्छ। हामी त यो लिम्बुवानलाई त एउटा मिनी नेपाल जस्तो भनेर बुझ्ने हो नि त। यहाँ त लिम्बुवान आउँदा पनि हामीलाई आपत्ति छैन, किराँत राज्य नै आउँछ भने हामीलाई आपत्ति छैन। आफ्नो पहिचान सुरक्षित हुनैपर्छ नि। मैले मेरो तपाईँको संस्कृत भाषाको जगेडा गर्नुपर्छ, प्रत्येक बच्चाहरूलाई चाहिँ यहाँनिर चाहिँ तपाईँको चाहिँ गायत्री मन्त्र थाहा हुनुपर्छ भनिरहँदा लिम्बूले आफ्नो भाषा धर्मको रक्षा गर्न नपाउनु, राईले नपाउनु, आर्यन राईले त्यो उठाउने तरिका अलिकति गलत भयो भन्ने लाग्थ्यो मलाई त्यति बेला। तर जब तपाईँको आर्यन राईले कुनै ऐरे गैरे ठाउँमा होइन क्या, पानी पँधेरोमा होइन, चाहिँ तपाईँको ढल्कुले सामु उभिएर चौतारमा चाहिँ उभिएर होइन, सिङ्गो सार्वभौम संसदमा उभिएर 2 करोड तपाईँको 96 लाख जनताले सुन्ने गरी, थाहा पाउने गरी, संसदको रेकर्डमा आजीवन रहने गरी मैले दिएका विगतका मेरा अभिव्यक्तिहरूप्रति म आफैले आफैसँग खेद प्रकट गर्न चाहन्छु। त्यो वास्तवमै गल्ती भयो, मैले जानिनँ बुझिनँ भनेर जब उहाँले माफी माग्नुभयो नि, आर्यन राईले यो चाहिँ आर्यन राईलाई चाहिँ पक्का हिन्दूवादी सनातनीहरूले चाहिँ वास्तवमा रथमा हालेर विभिन्न नगरहरू परिक्रमा गराउनु पर्ने हो, नेपाल घुमाउनु पर्ने हो आर्यन राईलाई।
हो हो। उहाँले हलेसी खोटाङको हलेसीमा त स्वागत गर्दै हुनुहुन्थ्यो त।
हामी तपाईँको हिन्दूवादीहरूले होइन, हामीले तपाईँको चाहिँ उहाँलाई चाहिँ नेपाल घुमाउनु पर्ने हो, प्रत्येक तपाईँको मठ मन्दिरमा घुमाउनु पर्ने हो, उहाँलाई भव्य स्वागत गर्नुपर्ने हो तपाईँको 108 केजीको माला लगाएर। किन भन्दाखेरि हाम्रो हिन्दू धर्ममा हामीले अङ्गुलीमान डाकुको कथा सुनेका छौँ, रत्नकर डाकुको कथाहरू सुनेका छौँ हामीले, होइन? हाम्रो यहाँ चाहिँ तपाईँको क्षमा याचना, दया करुणा राख्न सक्ने हाम्रो सनातन संस्कृति हो। गल्ती गरेलाई पनि तपाईँको छुट दिने संस्कृति हो। शान्ति शान्ति र शान्ति, अमन चैन भन्ने किसिमको चाहिँ हाम्रो संस्कृति हो। हामी चाहिँ क्षमा याचना दिन सक्ने सहनशील सनातनी हिन्दूहरू हौँ, होइन? खोइ त हामीले यसमा चाहिँ ध्यान दिएको। तर केही हिन्दूको नाममा चाहिँ तपाईँको जीवनयापन गरिरहेका, जीविका चलाइरहेका भारतीय तपाईँको आरएसएसको आशीर्वाद कतै पाइ पो हालिन्छ कि भनेर तराईमा सङ्घर्षरत च्याउम्रे जस्ता धेरै हिन्दूवादी सङ्गठनहरू, जसलाई तपाईँको हिन्दूको वास्तविकता के हो, हिन्दू धर्म कसरी चल्छ भन्नेसम्म थाहा छैन, पहेँलो गेरु वस्त्र धारण गरेर एउटा चाहिँ तपाईँको टुक्रो भिरेर जय श्रीराम भन्दै उफ्रने र अराजक गतिविधि गर्नेहरू गरेको गतिविधि चाहिँ सिङ्गो हिन्दू धर्मावलम्बीहरूले गरेको गतिविधि भनेर बुझिदिनु हुँदैन होइन। हाम्रो चाहिँ आर्यन राई, हाम्रो श्रम संस्कृति पार्टीका हाम्रो श्रमदाताहरूले पनि त्यसरी बुझ्नु हुँदैन र टप्परे बाहुन अनावश्यक भनेर हाम्रा श्रमदाताले जसरी गाली गरिराख्नु भएको छ त्यो वास्तवमा आफैमा अक्षम्य छ।
हो हो।
यदि मेरो बसमा हुन्थ्यो भने त म उहाँलाई पार्टीबाट तपाईँको चाहिँ केही समयको लागि निलम्बनै गर्थेँ, तत्कालै उहाँहरूको सदस्यता खारेजै गर्थेँ। तर नेतृत्वले कसरी लिन्छ त्यो उहाँहरूको कुरा हो होइन।
अब यसै घटनालाई लिएर तपाईँहरूको पार्टी अध्यक्षज्यूले पनि सरकार पूर्ण रूपमा असफल भयो भनेर लेख्नु भएको छ र आजकै संसदमा तपाईँहरूकै पार्टीका महासचिव माननीय सांसद आर्यन राईज्यूले पनि प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामै मागौँ भनौँ न, एक खालको अप्रत्यक्ष रूपमा देश चलाउन सक्दैन भने हात उठाइ हुन्छ भनेर उहाँले बोल्नै भएको छ। अब निरन्तर रूपमा तपाईँहरूको पार्टीबाट पनि राजीनामा मागिराख्नु भएको छ। देशमा यो किसिमको घटना घटिरहेको छ, यो घटना सरकारले चाहेर घटेको हो त के लाग्छ?
एउटा सानो घर बनाउँदा त कहिलेकाहीँ गलत ठाउँमा खाँबो गाडियो भनेदेखि त्यसलाई तत्काल उखाल्न सकिँदैन। यो देश चलाउने कुरा तपाईँको सरकार बनाउने कुरा भनेको सामान्य यो तपाईँको हाँसो ठट्टाको मजाकको आफू अनुकूलको विषय होइन।
होइन,
सरकार बनेको 100 दिनको आसपासमा पुगिरहँदा अहिले नै गृहमन्त्री र प्रधानमन्त्रीको होइन 120 दिन भनेपछि त्यो तपाईँको प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग्ने समय भएको छैन।
आज ठ्याक्कै संयोगवश 4 महिना भएछ। आज ठ्याक्कै।
त्यो भनेको तपाईँको आफ्नो आत्मरतिमा रमाउने, आफ्नो चाहिँ तपाईँको अब त्यो भनाइलाई कुन रूपमा लिने भन्ने कुरा हो, त्यो वैयक्तिक स्वतन्त्रताको कुरा हो, राजनैतिक स्वतन्त्रताको कुरा हो होइन। सरकार बनेको भोलिपल्टबाट तपाईँको चाहिँ सरकार ढल्छ भनेर मिडियाले भन्नु र प्रतिपक्षहरूले तपाईँको चाहिँ राजीनामा माग गर्नु,
भन्नु अलिक धेरै चाहिँ तपाईँहरूकै पार्टीज्यूबाट यो माग चाहिँ आइरहेको फेरि।
यो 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 भनेको एउटा तपाईँको चाहिँ सामान्यीकरणै गर्छु म यसलाई, यो विगतदेखिको तपाईँको इतिहास हो। तर अब हामी भनेको रचनात्मक बन्नुपर्छ, हामी परिष्कृत बन्नुपर्छ कि हिजो चाहिँ सत्ताले गरेका जुनसुकै कामलाई, सरकारले गरेका जुनसुकै कामलाई चाहिँ तपाईँको प्रतिपक्षले हुर्मतै लिनुपर्छ, गलतै साबित गर्नुपर्छ भन्ने छैन। अहिले नेपाली जनताहरू टाठो बाठो भइसकेका छन्, चेतनशील भइसकेका छन्, उनीहरूले प्रतिपक्षको गतिविधि पनि कस्तो छ भनेर एकदम तपाईँको चाहिँ निहालिरहेको हुन्छन् भन्दा हामी श्रम संस्कृति भनेको एउटा त्यस्तो पार्टी हो जसले सरकारले गरेका राम्रा कामलाई स्वागत र गलत कामलाई तपाईँको चाहिँ परिष्कृत गर्नको लागि सदैव प्रयत्नशील भएर चाहिँ तपाईँको आवाज उठाइराख्नुपर्छ, जनताको तर्फबाट जनताका जनजीविकाको सवालमा तपाईँको चाहिँ बोलिरहनुपर्छ। सरकार असफल कि सफल भनेर थाहा पाउनको लागि कम्तीमा 2 वर्ष चाहिँ पुग्नुपर्छ, किनभने दोस्रो बजेट आइसके पछाडि मात्रै यस अगाडिका नीति कार्यक्रम कति प्रतिशत पुरा गर्यो त भनेर चाहिँ हामी थाहा पाउने स्थितिमा पुग्छौँ। भन्दा अहिले नीति कार्यक्रम तपाईँको बजेटै सुरु भएको छैन, बजेट चलाउनै सुरु भएको छैन, अहिले बजेट तपाईँको कागजमै छ, ती बजेट पनि तपाईँको कता कता सार्ने कामहरू भइरहेको छ भने यति नै बेला हामी एक दुईवटा घटनालाई लिएर, छिटपुट घटनालाई लिएर तपाईँको सरकारको आलोचना गर्छौँ भने त्यो एउटा रचनात्मक प्रतिपक्षको भूमिका त्यसलाई मान्न सकिँदैन। राजीनामा अहिले नै सरकारले किन दिनुपर्ने? बालेन्द्र शाहले राजीनामा अहिले तत्काल नदिई नहुने किन दिनुपर्ने?
तपाईँ चाहिँ सरासरी तपाईँको पार्टी अध्यक्षज्यू र मान्यज्यूहरूको विपक्षमा होइन यस विषयमा चाहिँ, किनभने तपाईँको नि
श्रम संस्कृति पार्टीभित्र वैयक्तिक स्वतन्त्रता छ, हामी भित्र चाहिँ तपाईँको विचारको स्वतन्त्रता छ होइन।
वैचारिक स्वतन्त्रता छ नि।
हामी विचारमा विश्वास गर्छौँ, हाम्रोमा कुनै प्रकारको लगाम छैन। यो मैले आफ्नो अभिव्यक्ति राख्नुलाई विरोध भनेर भन्नु चाहिँ मिल्दैन होइन।
विपक्षमा उहाँहरूको मत फरक मत
यो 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 तपाईँको मेरो आफ्नो फरक मत चाहिँ भन्न राख्छु, रुचाउँछु, किनभने हाम्रो पार्टीमा तपाईँको चाहिँ कुनै पनि विषयमा एउटै धारणा बनाउने भनेर आजसम्म निर्देशन पनि जारी भएको छैन।
छैन।
निर्देशन जारी भयो भने हामी त्यही स्वरमा स्वर मिलाएर बोल्न फेरि चाहिँ सुरु गरिहाल्छौँ नि
तर फेरि त्यो त दासहरूको पार्टी बन्ला नि त त्यस्तो भयो भने त।
होइन। फेरि विश्व राजनीतिक अभ्यास हो नि, तपाईँको चाहिँ अमेरिकाको चाहिँ सन्दर्भमा हेर्ने हो भने पनि, तपाईँको भारतकै सन्दर्भमा हेर्ने हो भने पनि, बेलायतकै सन्दर्भमा कुरा गर्नुहुन्छ भने त्यहाँको त्यो मुख्य पार्टीले, सत्तासीन पार्टीले अथवा प्रतिपक्ष पार्टीहरूले चाहिँ सरकारको सन्दर्भमा के धारणा बनाउने भन्ने सम्बन्धमा त एउटै भोइस हुन्छ नि त उहाँहरूको।
अझै पनि यहाँ नेपालमै पनि छ नि तपाईँको चाहिँ दुईजना माननीयले एकै किसिमको पढेको त यहीँ हाम्रै संसदमा देखिएको नि त।
छ हो, एउटै किसिमको धारणा बन्नु पनि पर्छ। त्यो भनेको चाहिँ जनताको सामूहिक आवाजको प्रतिनिधित्व हो होइन। यसर्थ अहिले हाम्रो पार्टीमा कुनै प्रकारको अपानी पनि जारी भएको छैन, कुनै प्रकारको सरकारको विषयमा यस्तो किसिमको नै धारणा हुनुपर्छ भनेर त्यो निर्देश जारी पनि भएको छैन।
छैन छैन।
हामी बिचमा त्यस्तो अन्तर संवाद पनि कुनै पनि गम्भीर विषयलाई लिएर हुँदैन पनि। त्यही भएर अब मलाई लागेको कुरा भने उहाँहरूले के भन्नुभएको छ मैले पछिल्लो समय हेर्न पनि पाएको छैन, हेर्न पाएको छैन है।
अब म त्यता आएँ, म त्यतातिर बग्न लाग्दै थिएँ, एउटै मात्रै प्रश्न यस विषयमा गरौँ भन्दै थिएँ, तर अन्तिममा गरौँला।
हजुर
अब त्यता आएँ। तपाईँले अहिले जुन गम्भीर कुरा निकाल्नु भयो नि, तपाईँको पनि म स्ट्याटस, तपाईँ र हामी त साथी पनि छौँ, तपाईँ हामी फेसबुकमा मात्रै होइन, एक हिसाबले आत्मीयता हाम्रो नजिकै हो हरेक हिसाबले पनि।
हजुर हो हो
अलिक असन्तुष्टि देखिन्छ तपाईँको स्ट्याटसहरूमा, पार्टीले वास्ता नगरेको हो कि? हुन त जीवन बिष्टज्यूले कहीँ कहीँ कतै कतै सुन्नुमा आउँछ अप्रत्यक्ष सूचनाहरू, पार्टी पनि छिट्टै छोड्दै हुनुहुन्छ अरे, यो के हो सर? असन्तुष्टि हो तपाईँमाथि वास्ता नगरेको पार्टीले?
त्यस्तो होइन, त्यस्तो बिल्कुलै होइन। पार्टीप्रतिको माया हो, चिन्ता हो, किनभने अब हामीले यो देशको नेतृत्व गर्नुपर्ने बेला आएको छ। श्रम संस्कृतिले नेतृत्व गरिसके पश्चात माननीय हर्क साम्पाङज्यूलाई देशको प्रधानमन्त्री यानि कि आदिवासी जनजातिको चाहिँ तपाईँको तर्फबाट पहिलो एउटा त्यस्तो पात्र बनाउन हामी चाहिँ तपाईँको प्रयत्नशील छौँ। त्यसका लागि हामीले जुन प्रकारको सङ्घर्ष गर्नुपर्ने हो, जुन प्रकारको तपाईँको कार्य विभाजन गर्नुपर्ने हो, जुन प्रकारको तपाईँको जिम्मेवारी लिनुपर्ने हो र जिम्मेवारी पुरा नगरेकोमा किन पुरा गर्न सकेनौँ भनेर तपाईँको चाहिँ स्पष्टीकरण लिनुपर्ने हो, ती कामहरू काहीँ कतै नभएको हो कि हामी एकहोरो तपाईँको त्यो ट्रेडमिल कि के भन्छ नि, त्यो बिहान हामी दौडिन्छौँ नि, तपाईँको चाहिँ बाहिर बाटोमा नदौडिने, बाटोमा दौडिँदा चाहिँ तपाईँको दूरी कति भयो भनेर कुदेर हेर्न मिल्छ, त्यो स्पेस लिन्छ, तर कति कुद्यो भनेर त्यो ट्रेडमिलमा कुद्दा चाहिँ त्यो अङ्कमा मात्रै देखिन्छ क्या। हो, हामी पनि अङ्कमा मात्र सीमित हुने हो कि भन्ने चिन्ता हो। मैले त के भनेको भने
पार्टी कार्यकर्ता या भनौँ तपाईँहरूकोमा त श्रमदाता उत्पादन गर्ने होइन, जनसङ्ख्या थप्ने मात्रै।
हो हो, हाम्रो चाहिँ के हुनुपर्छ भने हाम्रो मात्र होइन, हाम्रो मात्र होइन, तपाईँको एउटा राजनीतिक नेतृत्व जुनसुकै पार्टीको पनि राजनीतिक नेतृत्व र तपाईँको आम कार्यकर्ता र श्रमदाताहरू बिचको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ भने जिम्मेवार व्यक्तिहरू बिचमा कुनै पनि विषयमा सामान्य प्रकारको छलफल हुन जरुरी रहन्छ।
तपाईँहरूको शीर्ष नेताहरूसँग र तपाईँहरू चाहिँ तल्लो स्तरको श्रमदाता, तल्लो स्तरको त के भन्ने, सबै श्रमदाता भन्नुहुन्छ तपाईँहरू, जस वरीयता क्रममा जिम्मेवारीको क्रममा त्यो सम्बन्ध राम्रो छैन हो। तपाईँहरूको छलफल, तपाईँहरूको आन्तरिक चाहिँ हुन्छ नि मनका कुराहरू, पार्टीका आन्तरिक कुराहरू एक आपसमा बसेर गर्ने, यस्तो कहिले देखिएन
सम्बन्ध बडो राम्रो छ, हामी एकअर्कालाई माया गर्छौँ, एक अर्कालाई तपाईँको चाहिँ समर्थन गर्छौँ, हामी एक ढिक्का छौँ, किनभने हामी तपाईँको चाहिँ श्रमदाता हौँ, सबै सम्मान भनेर अध्यक्षज्यूले भन्नुभएको छ।
फेसबुकमा।
र यहाँभन्दा धेरै हाम्रो पार्टीभित्र के छ भनेर मैले फेरि बाहिर भनिरहन पनि जरुरी हुँदैन, तर के हुनुपर्छ भनेर चाहिँ मैले भन्न मिल्छ। के चाहिँ हुनुपर्छ भने म चाहिँ मेरो तपाईँको नेतृत्वलाई मात्रै भन्दिनँ, म देशैभरिका श्रमदातालाई भन्छु र अन्य पार्टीलाई पनि के भन्छु भने एउटा विश्वव्यापी नियम के हो भने कुनै पनि विषयमा तपाईँको चाहिँ नेतृत्वहरू बिचमा सधैँ सघन प्रकारको छलफल हुन जरुरी छैन, भ्याइँदैन पनि, पाइँदैन पनि, त्यो सम्भव पनि हुँदैन। तर कहिलेकाहीँ चाहिँ तपाईँको नेतृत्वसँग बसेर कुनै पनि सवालमा, त्यो व्यक्तिगत हालखबरकै सम्बन्धमा किन नहोस्, चाहे पार्टीको साङ्गठनिक विस्तार कसरी गर्ने भन्ने सम्बन्धमा नै किन नहोस्, चाहे पार्टीका चाहिँ तपाईँको श्रमदाताहरू कार्यकर्ताहरूलाई तपाईँको पुनर्ताजगी प्रदान गर्ने सम्बन्धमा नै किन नहोस्, चाहे सन्चो बेसन्चोकै सम्बन्धमा किन नहोस्, चाहे महत्त्वपूर्ण विषयमा पार्टीको एउटा साझा धारणा बनाउने सम्बन्धमा नै किन नहोस्, कफी महँगो पर्छ भने पनि एक कप सादा तपाईँको चाहिँ कालो चिया चाहिँ खर्च गर्नुपर्छ। त्यो भनेको महिनै पछि सम्भव हुँदैन भने पनि तपाईँको 2 महिनामा, 3 महिनामा, वर्षमा कम्तीमा 3-4 पटकसम्म चाहिँ नेतृत्व र नेतृत्वको चाहिँ तपाईँको चाहिँ सहयोग गर्ने भनेर जिम्मेवारी लिएका मान्छेहरू बिचमा बसेर आन्तरिक छलफल हुनु जरुरी छ। के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भनेर बस्न जरुरी हुन्छ।
आज जीवन सरले नढाँटी भनिदियोस् आम दर्शक महानुभावहरूलाई, तपाईँको आफ्नै किसिमको फ्यान फलोइङ पनि छन्, तपाईँलाई धेरैले चिन्छन्, समग्रमा श्रमदाता मात्रै होइन, तपाईँले त आम मान्छेले पनि चिन्छन् तपाईँलाई जीवन बिष्ट भनेर। यो बताइदिनुहोस् न, तपाईँको पार्टी अध्यक्षज्यूसँग जुन बेला तपाईँ पार्टी प्रवेश गर्नुभयो, त्यस पछाडि समानुपातिक सांसदको कुरा आए, तपाईँ बनिनु सक्नु भएन, त्यो तपाईँहरूलाई थाहा छ किन हो। तरै पनि त्यस पछाडि तपाईँ र पार्टी अध्यक्षज्यू दुईजना बिचमा बसेर 10 मिनटसम्म कुनै दिन संवाद भएको छ?
त्यो हुनुपर्छ भन्ने कुरामा यस्तो होइन, म त्यहाँ आउँछु, तर त्यसको लागि त पृष्ठभूमि थाहा पाउनुपर्छ।
त्यस पछाडि छ कि छैन, यति मात्रै भनिदिनुहोस्।
श्रम संस्कृति जस्तो एउटा राष्ट्र निर्माण गर्छु भन्ने एउटा नयाँ किसिमको अभियान बोकेर आएको पार्टीमा कोही सांसद मन्त्री नबनी हुँदैन, म सक्दै सक्दिनँ भन्छन्, त्यस्ता मान्छेहरू आउनु हुँदैन। त्यसलाई लोभी पापी मन भएको लालची व्यक्तिको रूपमा हामी बुझ्छौँ। र म त आजीवन तपाईँलाई सांसद मन्त्री बनाउँदिनँ, तपाईँलाई चाहिँ कुनै पनि प्रकारको सार्वजनिक लाभको पदमा म पुर्याउँदिनँ भने पनि म चाहिँ स्वीकार गर्छु, किनभने मभन्दा धेरै आफ्नो दिलो ज्यान दिएर तपाईँको यो अभियानदेखि लिएर पार्टीसम्म बनाउनको लागि हातमा काँडा बोकेर, सिसा बोकेर, अहोरात्र तपाईँको चाहिँ रात दिन नभनिकन घरमा बच्चाहरू बिरामी हुँदा पनि लागिरहेका हाम्रा महान श्रमदाताहरू हुनुहुन्छ भन्दा अवसरहरू उहाँहरूलाई आवश्यक पर्छ। यसमा हामीले चित्त दुखाइ गर्न जरुरी छैन। मैले भन्न खोजेको चाहिँ यति मात्र हो कि कहिलेकाहीँ ती श्रमदाताहरू के गर्दै हुनुहुन्छ, को हराइरहेको छ, कतातिर छ भनेर त थाहा पाउनुपर्छ भनेको हो।
पहिला पहिला पो कस्तो हुन्थ्यो भने पार्टीका अध्यक्षज्यूसँग
र त्यस्तो हुँदैन भनेको छैन मैले, हुनुपर्छ त्यस्तो। भोलिको दिनमा पनि तपाईँको त्यस्तो पार्टी बढ्दै जाँदा, सङ्ख्या बढ्दै जाँदा हामीले यस्ता विषयहरूमा पनि ख्याल गर्नुपर्छ, कसैको चित्त दुखाउनु हुँदैन। सन्चो बिसन्चो तपाईँको सन्चो बिसन्चो सोधिदिँदा के फरक पर्छ र?
हो,
सधैँभरि दाहिनेपट्टि हिँड्नेलाई मात्रै फोन गर्ने, देब्रेपट्टि हिँड्नेलाई मात्रै फोन गर्ने, अगाडि देखिनेलाई मात्रै फोन गर्ने र त्यो ठाउँ कहिले पनि तलमाथि नहुने, ठ्याक्क ऐनामा हेर्दाखेरि नाम फरक भए पनि अनुहार आफ्नै जस्तो देखिनुहरू मात्र हिँड्यो भने पार्टी कहिले पनि बन्दैन।
बन्दैन।
त्यो अहिले तपाईँको चाहिँ एमालेमा त्यही भएको हो, दाहिनेपट्टि विष्णु, देब्रेपट्टि विष्णु, अगाडि शङ्कर पछाडि शङ्कर, भगवानै भगवान्, एउटै प्रकारको भएर त्यो पार्टी बिग्रियो।
जिल्ला कमिटीका साथीहरूले पार्टी अध्यक्षज्यूलाई भेट्न पाउने अवस्था थिएन नि।
तर एमाले सुन्नुहोस् है, तर म त्यहाँ जोड्छु, एमाले कति बेला राम्रो भयो त भन्दा जब तपाईँको 74 साल आइरहँदाखेरि पूर्वको तपाईँको कमान्डिङ सुभाष चन्द्र नेमाङले गर्दै थिए, शेरधन राईहरूले गर्दै हुनुहुन्थ्यो होइन, तपाईँको पश्चिमको चाहिँ नेतृत्व भीम राहुलहरूले गर्दै हुनुहुन्थ्यो, मधेसमा साथीहरू त्यत्तिकै हुनुहुन्थ्यो होइन, पहाडमा त्यही तरिकाले चाहिँ तपाईँको सङ्गठन विस्तार भइरहेको थियो।
घनश्याम भूषालहरू थिए।
2064 सालमा माओवादी किन ठुलो भयो, 69 सालसम्म पनि उसले आफ्नो साख किन बचायो त भन्दा माओवादीमा पुष्पकमल दाहाल थिए, तर उनले त्यहाँ नारायण काजी दाहाललाई दाहिनेपट्टि राखेर हिँडेनन् क्या, दाहिनेपट्टि मातृका यादव पनि थिए त्यहाँनिर, पुष्पकमल दाहालले तपाईँको नारायण प्रसाद दाहाललाई राखेनन्।
हो हो। थिए।
देब्रेपट्टि तपाईँको चाहिँ हाम्रो सुदन किराँतीहरू पनि हुनुहुन्थ्यो। पुष्पकमल दाहालले माओवादी ठुलो भइरहँदा अगाडिपट्टि तपाईँको वर्षमान पुनलाई राख्नुभयो, नारायण प्रसाद दाहाललाई राख्नु भएन।
वर्षमान पुन पनि थिए।
पछाडिपट्टि तपाईँको चाहिँ रामबहादुर थापा बादल मगरलाई राख्नुभयो होइन, मातृका यादवजीलाई राख्नुभयो। दाहालहरू पनि थिए नि त त्यहाँनिर, नभएको होइन नि त, भट्टराईहरू पनि थिए नि त होइन, चाहिँ बाबुराम भट्टराईहरू।
थिए, होइन।
तर उहाँले सबैको प्रतिनिधित्व हुने गरी टक्क उहाँहरू एउटै गाडीमा हिँड्नुहुन्थ्यो। मञ्चहरूमा पनि तपाईँको कृष्णबहादुर महरा होइन, रामबहादुर थापा बादल, गोपाल किराँती, अझ गोपाल किराँती होइन, तपाईँको चाहिँ यतापट्टि आएर मातृका प्रसाद यादव चाहिँ सुप्रिम कमान्डर प्रचण्ड, उहाँहरूले भाषण गर्नुहुन्थ्यो, कस्तो राम्रो देखिन्थ्यो।
हो।
त्यही भएर एउटै अनुहार देखिने जब माओवादीमा पनि हुन थाल्यो, जब त्यो स्थिति हाबी भयो, पार्टी सकियो सकियो।
सक्यो, अस्तित्व रहेन नि पार्टीको।
त्यही भएर के हो त भन्दाखेरि, त्यही भएर तपाईँको चाहिँ कुरा इन्द्रेणीको, व्यवहार अनुहारको एउटै अनुहारको गर्नु हुँदैन, बहुरङ्गी कुरै गर्नुपर्छ।
त्यस्तो अलिअलि तपाईँहरूको पार्टीमा त्यस्तो अलिअलि देखेको महसुस तपाईँलाई भइरहेछ?
त्यो मलाई भएको छ कि छैन भनेर मैले भन्ने कुरा होइन। मैले यति कुरा माओवादी र एमालेको उदाहरण दिइरहँदा तपाईँहरूले हेर्ने हो, अहिले कस्तो अवस्था छ भनेर हेर्ने हो। म त मेरो पार्टीमा त राम्रै देख्छु, सबैलाई समेटेको देख्छु नि म त, तर तपाईँहरूको दृष्टिकोणमा चाहिँ के छ भनेर तपाईँहरूले थाहा पाउने कुरा हो, अरूले अनुभव गर्ने कुरा हो होइन। तपाईँको हाम्रो अध्यक्ष चट्टसँगले झर्दै गर्दाखेरि, गाडीबाट झर्दै गर्दाखेरि कस्ता कस्ता अनुहारहरू झर्छन्, कस्ता कस्ता व्यक्तिहरू चाहिँ आउँछन्। मधेसमा जाँदाखेरि तपाईँको अध्यक्षज्यूको गाडीबाट के मधेसीहरू झरेका छैनन् होला त? कर्णालीमा हाम्रो मेरो तपाईँको मेरो पार्टीको अध्यक्ष चाहिँ तपाईँको जाँदै गर्दाखेरि के त्यहाँनिर चाहिँ हाम्रो लोकनाथ चुडालहरू गएको छैनन् होला त? झापाको कार्यक्रममा आउँदै गर्दाखेरि तपाईँको हाम्रो पार्टीको तपाईँको चाहिँ दीपक तिमन सिन्हाहरू छैनन् होला त?
तर धेरैले चाहिँ के भन्छन् भने नि जीवन सर, पार्टी अध्यक्षज्यूको पछिल्लो समयमा अलिकति अराजकता बढ्दो छ, उहाँले लेख्नुपर्ने नलेख्नुपर्ने सबै विषयहरूलाई कुन समयमा कुन घडीमा कस्तो अवस्थामा के लेख्नुपर्ने भन्ने विषय उहाँले भुल्नुभयो अरे।
छन् होला नि, हुनुपर्छ होला नि, छ जस्तो लाग्छ मलाई चाहिँ।
उहाँले त मलाई किमा बनाएर खाऊ मोमोसम्म पनि लेख्नु भएको छ, मोमो बनाएर खानु भनेर। त्यो त एक किसिमको आक्रोश हो। त्यस्तो कुराहरू उहाँले लेख्नु मिल्छ? जनताले यी उठाएको प्रश्नहरू जायज छन् कि छैनन् तपाईँको लागि?
यस्तो के लेख्ने र नलेख्ने भन्ने सम्बन्धमा आफ्नो फेसबुकमा मेरो अध्यक्षज्यू श्रम संस्कृति पार्टीका चाहिँ सुप्रिम नेता माननीय हर्क साम्पाङज्यूको स्वतन्त्रताको विषय हो। समाजले त्यसलाई कुन रूपमा लिन्छ त्यो समाजको विशेषताका आधारमा पुग्छ, बुझाइका आधारमा पुग्छ र समाजसम्म त्यो कुरा पुगिरहँदा बिचका मान्छेहरूले त्यसलाई कुन रूपमा प्रस्तुत गर्छन् होइन, कस्तो रूपमा चाहिँ प्रस्तुत गरेर पुर्याउँछन्, त्यो कुराले पनि फरक पार्छ। र यो सम्बन्धमा मैले धेरै कुरा भन्न मिल्दैन, यो आफैले बुझ्नुपर्ने विषय हो। त्यो मैले यो विषयमा धेरै बोल्न आवश्यक हो जस्तो लाग्दैन। तपाईँको अब तपाईँलाई के लाग्यो, तपाईँले जुन प्रश्न गर्नुभयो यो प्रश्न सायद अरूको पनि प्रश्न होला।
यो सार्वजनिक रूपमा जनताले उठाइराखेको प्रश्न हो यो त, तपाईँलाई पनि थाहा छ,
परिष्कृत भइदिए राम्रो।
बोल्न मिलेको छैन र मात्रै हो नि।
मेरा चाहिँ तपाईँको श्रम संस्कृति पार्टीका माननीय हर्क साम्पाङज्यू सदनमा बोल्ने दिन मान्छेको कानहरू ठाडो ठाडो भइदियोस् भन्ने मेरो अपेक्षा हुन्छ। प्रत्येक तपाईँको टेलिभिजनको हेडलाइन बनोस्, पत्रपत्रिकाको हेडलाइन बनोस् भन्ने मेरो चासो हुन्छ। सत्तासीन दलहरूलाई चाहिँ आज प्रतिपक्ष दलका नेता हर्क साम्पाङ बोल्न आउँदैछन् भन्दा उनीहरूमा एक किसिमको तपाईँको सन्नाटा छाओस् भन्ने मेरो चाहना हुन्छ। मलाई विश्वास छ त्यो दिन आउँछ, हुन्छ।
तर अहिले सन्नाटा चाहिँ कङ्ग्रेसका
उहाँले जसरी सदनको पहिलो बैठकमा जुन प्रकारको आफ्नो चाहिँ तपाईँको प्रस्तुति देखाउनु भएको थियो, त्यति बेला साँच्चै नै हामी सबै श्रम संस्कृति पार्टीका सबैको शिर ठाडो भएको थियो। यतिसम्म कि सत्तासीन दलदेखि लिएर अन्य प्रतिपक्षलाई पनि हो हर्क साम्पाङ जस्तो नेता अब जन्मियो भन्ने लागेको थियो। यसले निरन्तरता पाउनुपर्छ, मलाई विश्वास छ पाउँछ, त्यो दिन आउँछ। अहिले हतारिनु पनि चाहिँ तपाईँको एक दुईवटा यो अहिलेको परिस्थिति पछिल्लो अवस्थालाई लिएर अब धेरैको भनाइ छ संसदमा ए त्यो ज्ञानेन्द्र शाहीहरू जस्तो होइन, तपाईँको अरू अरू माननीयहरू जस्तो त्यो त आर्यनले गर्दा पनि भइहाल्छ नि, एउटा संसदीय दलको नेता किन प्रत्येक त हात उठाएर बोल्नु पऱ्यो, हात उठाएर माथि रोस्टरमा गएर बोल्दै हुन्थ्यो नि भन्ने छ नि। यो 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 प्रकारको विरासत राख्नुपर्छ, यो आफ्नो गरिमा बचाउनुपर्छ भनेर हर्क साम्पाङज्यूलाई थाहा छ, हाम्रो मान्यज्यूलाई थाहा छ, चिन्ता नगर्नुहोस्, उहाँले त्यसै गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
अब जस्तो गरेर यो अत्यन्तै गम्भीर विषय छ जीवन सर, हाम्रो देशमा यो किसिमको धर्मको विषयलाई लिएर यस्तै किसिमको घटना चाहिँ अहिलेसम्म थाहा छैन, सामान्य थियो, तर अहिले गोली नै चलाउनु पर्ने स्थिति, मान्छे मर्नै पर्ने स्थिति आएको छ। अब देश कतातिर जाला, चिन्ता के छ तपाईँलाई?
देश कहिले पनि गलत बाटोमा जाँदैन। यो मैले अघि पनि भने, नेपाल भन्ने कुरा चाहिँ यस्तो हो कि तपाईँको 2007 सालमा यहाँ एउटा चाहिँ ठुलो आदिवासी जनजातिको आन्दोलन चल्दा पनि यहाँका बाहुनहरूलाई, क्षेत्रीयहरूलाई र कामी दमाईहरूलाई बचाएर राखेको ठाउँ हो यो। कुरा बुझ्नु भएन? यो तपाईँको लिम्बुवान भूमि भनेको त्यति पवित्र भूमि हो। यहाँ चाहिँ लिम्बुवानका मान्छेहरू भनेको यस्ता मान्छे हुन् कि यिनीहरू मानव मात्र होइनन्, महामानव भन्न मिल्दैन, तर सिङ्गो जीव जीवात्मावादीहरू हुन्। यिनीहरू प्रकृति प्रेमी हुन्, सबैलाई माया गर्छन्। तपाईँको एउटा लिम्बुवानमा एउटा दमाई आएर, एउटा चाहिँ क्षेत्री आएर, कामी दमाई सार्की आएर, बाहुन आएर बस्छ भने ऊ तपाईँको 100 घर लिम्बू र ऊ एक्लै छन् भने ऊ पूर्ण रूपले सुरक्षित हुन्छ, उसका छोरा छोरी चेलीहरू सुरक्षित हुन्छन् भन्दा यो पूर्वतिर लिम्बुवान छ, पश्चिममा पनि तपाईँको चाहिँ एउटा आर्य संस्कृति, थारू संस्कृति भएका मानिसहरू बस्नुहुन्छ, बिचमा तामसालिङ होइन, तपाईँको चाहिँ यता हाम्रो बुद्ध धर्म मान्ने तामाङहरू बस्नुहुन्छ, काठमाडौँमा तपाईँको नेवा सभ्यता छ। यति राम्रा उन्नत सभ्यताहरूको गठजोड भएको, सम्मिश्रण भएको यो देशमा कहिले पनि तलमाथि हुनु हुँदैन र हुँदैन। दुई चारजना व्यक्तिहरूले तपाईँको आफ्नो चाहिँ त्यही त हो, राजनीतिक स्वार्थ सिद्ध गर्नका लागि कतैबाट चलाएका यी प्रोजेक्टहरू चल्दै गर्छन्, यसमा अतालिनुपर्ने स्थिति छैन। हामीले गम्भीर रूपमा समीक्षा गर्नु पनि पर्दैन। यति हो, सत्ता चनाखो हुनुपर्छ। प्रतिपक्षले पनि यही मौका हो भनेर धमिलो पानीमा माछा मार्नु हुँदैन। अन्य पनि धेरै प्लेटफर्महरू छन् प्रतिपक्षले आफ्नो चाहिँ राजनीतिलाई स्थापित गराउनको लागि। यस्ता विषयहरूमा चाहिँ राज्यलाई सही सूचना दिएर सहयोग गरेर एउटा चाहिँ राष्ट्रिय सङ्कटको अवस्थामा आउन सक्ने सम्भावनामा एक ठाउँमा उभिएर सहयोग गर्नुपर्छ। यसलाई ठुलो रूपमा लिनु हुँदैन।
तपाईँले यसो भन्नुहुन्छ, तर तपाईँको पार्टी अध्यक्षज्यूले चाहिँ असफल भयो भनेर राजीनामा मागिराख्नुहुन्छ। खैर यो विषय
मलाई थाहा छैन, फेरि उहाँसँग मेरो भेट भएको छैन। मलाई लाग्छ मेरो अध्यक्षले अहिले नै सरकार असफल भइहाल्यो भनेर भन्नुभएको छ जस्तो मलाई लाग्दैन र त्यो भन्ने समय आएको छैन।
उहाँले त बारम्बार लेखिराख्नु भएको छ नि, बारम्बार।
लेखिराख्नु भएको छ भने मेरो फेरि फेसबुक त्यही भइरहेको छ, साथीले भिडियो चाहिँ बनाएर हालिदिँदै हुनुहुन्छ होला, अब हेर्छु म।
अब तपाईँ चाहिँ के छ त जीवन सर, तपाईँले त अब केही समय पश्चात पूर्ण रूपमा पार्टी नै त्याग्ने भन्ने कुरा आउँदैछ।
ती बाहिर चलेका हल्लाहरू हुन् होइन, तपाईँको चाहिँ बाहिर साथीभाइहरूले यो पत्रकारले फेरि यस्ता प्रश्नहरू गरी पनि रहनुपर्छ होइन।
फेरि यो कुनै दिन सत्य भयो भने चाहिँ नि फेरि मैले नि तपाईँलाई प्रश्न गर्नुपर्ने आउँछ दिन।
श्रम संस्कृति पार्टीले मलाई धेरै कुरा दिएको छ। श्रम संस्कृति पार्टीलाई बरु मैले त्यसको अनुपातमा कति दिन सकेँ भनेर आफैले आफैसँग समीक्षा गर्नुपर्छ होइन।
तपाईँले पनि दिनुभएको छ नि, तपाईँको आँखाको समस्या हुँदा हुँदै पनि हरेक ठाउँ पुग्नु भएको छ, हरेक ठाउँ आफ्नो अभिव्यक्ति तपाईँले राखि नै छोड्नु भएको छ। त्यही त घरिघरि तपाईँलाई भन्छु त, तपाईँले पार्टीलाई वास्ता नगर्नु भएको हो कि पार्टीले चाहिँ तपाईँलाई भुल्दैछ?
होइन, पार्टी छोड्ने भन्ने कुरा कहिले पनि हुँदैन। श्रम संस्कृति पार्टी पार्टी मात्र होइन, यो अभियान हो, यो तपाईँको देश निर्माणको आधार हो। यसले तपाईँका चाहिँ दिएका उपलब्धिहरू जो म यहाँ रहे पनि नरहे पनि, तपाईँ रहे पनि नरहे पनि, हर्क साम्पाङज्यू नै रहे पनि नरहे पनि यो देशले सधैँभरि पाउँछ होइन। आकाश चाहिँ छुन लागेका ती हाम्रा चाहिँ बोट बिरुवाहरूले अब फल दिन सुरु गरेका छन्, यत्र लाखौँ बिरुवा रोपेका छन्, यत्रो पार्कहरू बनेको छ भन्दा यसले चाहिँ काहीँ कतै प्रत्यक्ष अप्रत्यक्ष रूपमा सिधै त राज्यले पाउने बेनिफिट हो भन्दा त्यसको भागीदार त म पनि बन्छु भन्दाखेरि यति हो। मान्छेको वैयक्तिक समस्याको कारणले गर्दा, आन्तरिक समस्याको कारणले गर्दा पार्टीले दिएका जिम्मेवारीहरू तपाईँको भने जस्तो पुरा गर्न नसक्दा अरूले जस्तो ठाउँ ओगटेर बसिराख्न मन लाग्दैन, किनभने यो देश बनाउने पार्टी हो, यसमा अल्झाउनु हुँदैन, सकेको मद्दत गर्नुपर्छ भनेर बरु मार्ग प्रशस्त गर्ने दिनहरू आउन सक्छ होइन। तपाईँको आफ्ना बाध्यताहरूले मान्छेले अलिकति टाढा बसेर होइन शुभेच्छुक बनेर बस्नुपर्ने दिनहरू आउला, तर त्यसरी पार्टी छोड्ने, क्षति पुर्याउने, त्यो नरनाथ गौतम जस्तो गर्ने त्यो दिन त आउँदैन। त्यो मार्ग प्रशस्त गर्न सकिन्छ, आफ्नो ठाउँमा अझ सक्षम मान्छेलाई आमन्त्रण गर्न सकिन्छ होइन।
अब तपाईँको सहप्रवक्ता छोडेर सामान्य श्रमदाता भएर बस्न चाहनुहुन्छ?
होइन, मान्छेहरू तपाईँको चाहिँ पद पाउनको लागि हुलहुज्जत गर्छन्, मरिमेट्छन् होइन। म त्यस्तो मान्छे हो जस्तो लाग्दैन। जस्तो समानुपातिकमा मेरो नाम सबैले उच्चारण गरिराख्दा पनि अब त्यो होइन,
उच्चारण मात्रै होइन, एउटा कुरा फेरि भनिदिनुहोस् तपाईँले, पार्टी अध्यक्षज्यूले त तपाईँलाई खास त सांसदै बनाउँछु भनेर ल्याउनु भएको अरे नि त, यो चाहिँ हो कि होइन खास?
त्यस्तो होइन, त्यस्तो हो।
होइन, तपाईँले त खास समानुपातिकदेखि सांसद नै बनाउने हो जीवनजी भन्नु त भएको अरे नि त तपाईँले,
होइन, राजनीतिमा सबै वचनहरू पुरा गर्नु पर्छ नै भन्ने पनि हुँदैन, कहिलेकाहीँ अवस्थाले दिँदैन पनि होइन।
तर भन्नु चाहिँ भएको हो, भन्नु चाहिँ भएको हो नि त।
अनि त्यति नै आधारमा फेरि गुनासो पनि गर्नु हुँदैन, किनभने परिस्थितिले चाहिँ म जानुभन्दा अझ राम्रो अवस्था पनि त आएको हुनसक्छ। त्यो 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 बाटोबाट पनि हेर्नुपर्छ, त्यो बाटोबाट पनि हामीले सोच्नुपर्छ। तर यति हो,
तपाईँको पक्षमा तपाईँलाई अरूले के भन्ने त्यति थाहा हुँदैन, तर धेरैले के भन्छन् भने आज जीवन बिष्ट चाहिँ श्रम संस्कृति पार्टीको तर्फबाट संसदमा भएको भए कस्तो आवाज उठ्थ्यो होला, यो प्रश्न त आइरहेछ नि हामीलाई। तपाईँ नजानुको बेफाइदाको विषयमा त तपाईँका शुभचिन्तकहरू बोलिरहेछन् नि।
यति हो, पार्टीका साथीहरूले प्रत्येक पटक सदनको बैठक कुर्दै गर्दा म उहाँहरूको शिर चाहिँ झुकाउँदैन थिएँ। अन्य पार्टीका जे जति साथीहरूले जुन प्रकारको अध्ययन, जुन प्रकारको तपाईँको पृष्ठभूमिबाट उहाँहरूले आफ्ना चाहिँ सम्बोधनहरू संसदमा राख्नुहुन्थ्यो, जनजीविकाको सवालमा बोल्नुहुन्थ्यो, प्रतिपक्षले राख्नुपर्ने संसदको नियमावली अनुसार जसरी आफ्नो धारणाहरू राख्नुहुन्थ्यो नि, जसरी तपाईँको चाहिँ फरक मतहरू राख्दै गर्दा, नियम आपत्तिहरू गर्दै गर्दा जसरी उहाँहरू प्रस्तुत गर्नुहुन्थ्यो नि, भीष्मराज आङदेम्बे जत्तिकै त गर्थेँ म भन्न सक्दिनँ, तर उहाँकै हाराहारीमा कम्तीमा कोसिस चाहिँ गर्थेँ म, मेहनत चाहिँ म गर्थेँ। किनभने म एक्जाम आउने बेलामा म मेहनत गर्ने मान्छे हो। मैले तपाईँको एक्जाम दिँदै गर्दा मेरा मार्क्सहरू हेर्ने भनेदेखि राम्रै छ जस्तो लाग्छ। म अलिकति मेहनत गर्ने मान्छे चाहिँ हो, त्यहाँ जागिरै मात्रै खान चाहिँ जाँदैन थिएँ म।
तथ्यमा टेकेर पूर्ण रूपमा तपाईँ आवाज उठाउनुहुन्थ्यो।
मेहनत गर्थेँ, मेरा श्रमदाताहरूलाई म गौरव गर्न लायक चाहिँ बोल्थेँ भन्ने लाग्छ। अहिले किन बोल्दैन, सडकबाट पनि बोल्दा हुन्छ नि भन्ने होइन। यसका पनि कारणहरू छन्। म बोल्छु नि, किन नबोल्ने। श्रम संस्कृतिको चाहिँ म एउटा सडकको एउटा चाहिँ लिडर भएर म सडकको चाहिँ तपाईँको आन्दोलनको म नेतृत्व गर्न सक्ने त्यो ताकत राख्छु, हाम्रा श्रमदातालाई सघाउन सक्ने त्यो क्षमता राख्छु। त्यो दिन पनि आउँछ, अलिकति पर्खिनुपर्छ, समय लाग्छ। तर त्यो समय पर्खिँदै गर्दा आफ्नो अवस्था चाहिँ के हुन्छ भन्ने कुराले चाहिँ अलिकति कहिलेकाहीँ मलाई निकै अप्ठ्यारोमा पार्छ, निकै सोचनीय चाहिँ विषय बन्छ जस्तो लाग्छ। यद्यपि म कोसिस गरिरहेको छु, मेरा व्यक्तिगत समस्याहरूको कारणले गर्दा म त्यति खुलेर पार्टीमा मैले जति गर्नुपर्ने हो त्यति गर्नै नसकेको भन्ने मलाई लाग्छ, गर्नुपर्छ भन्ने लाग्छ। गर्न सकिएन भनेदेखि अरूले जस्तो पद पाउनको लागि अनेक प्रकारका लडाइँ गर्ने होइन, हुलुज्जत गर्ने, रोइलो गर्ने, पद पाइसके पछाडि चुप्प लागेर चाहिँ तपाईँको अनएक्टिभ भएर बस्ने छुट चाहिँ मलाई छैन, त्यसरी गर्नु पनि हुँदैन। त्यो दिन आयो भनेदेखि मैले मार्ग प्रशस्त गर्नुपर्छ, शुभेच्छुक भएर बस्नुपर्छ भन्ने लाग्छ।
अन्तिममा आए जीवन सर, अब देशको अवस्था साँच्ची भन्नुपर्दाखेरि एकदम चिन्तन गर्नुपर्ने स्थितिमै छ। अब चाहिँ चिन्ता त छँदैछ, त्यसमा चिन्तन गर्नुपर्ने दिन आएको छ। धरानकै पनि पछिल्लो समयको घटनाहरूलाई हेर्ने हो भने विजयपुरको घटना अत्यन्तै गम्भीर छ। त्यस्तै गरेर यहाँ नजिक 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 हुँदै इटरीसम्म पनि जुन किसिमको त्यो मधेसको एक किसिमको त्यसलाई धार्मिक द्वन्द्व नै भनौँ, त्यो इटरीसम्म पनि आइसकेको अवस्था छ। यस विषयमा तपाईँको तर्फबाट ती तमाम आम नेपाली जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, चाहे हिन्दू हुन्, चाहे मुस्लिम हुन्, चाहे क्रिस्चियन हुन्, चाहे बुद्धिस्ट हुन् या जोसुकै हुन् या किराँत हुन्, उहाँहरूलाई कस्तो सन्देश छ तपाईँको तर्फबाट चाहिँ?
हेर्नुहोस्, सन्देश दिन सक्ने अवस्थामा म पुगेको छैन। यद्यपि धरानको विजयपुर घटनाका सन्दर्भमा विशेष गरी म र म जस्ता अनुहार भएका मानिसहरू कसैले पनि बोल्न मिल्दैन।
तपाईँ के चाहनुहुन्छ?
आवश्यकता परेको बेला दुइटै समूहले आमन्त्रण गरेको बेला तिमीहरू पनि समाजका मान्छे हो, तिमीहरूको पनि धारणा आवश्यक पर्छ भन्नुभयो भने मात्र हामीले आफ्ना विचारहरू प्रस्तुत गर्नुपर्ने हुन्छ। र मैले त भनेको पनि छु, यो उहाँहरूको आन्तरिक विषय हो, दुई दाजुभाइ बिचको चाहिँ तपाईँको यो सांस्कृतिक कुरा हो। यसमा संस्कृतिको विषयमा लडाइँ झगडा गरेर आजसम्म विश्वमा कसैले पनि जितेको छैन। आपसी समझदारीबाट मात्र तपाईँको यसको निकास निस्कन सक्छ। त्यही भएर अब म तपाईँको लामो समयदेखि चाहिँ एउटा लिम्बुवान क्षेत्रमा बसेको, मोरङको पथरी भनेको तपाईँको धेरै लिम्बूहरूको एउटा सघन बस्ती भएको ठाउँ हो। म त्यो ठाउँबाट हुर्केको। धरानको चाहिँ भत्ताभुङ्गे दरबार भनेको चाहिँ तपाईँको लिम्बूको दरबार भनेर होइन बाबुबाजेहरूले चाहिँ छिमेकीहरूले त्यहाँका कथाहरू सुनाउनुहुन्थ्यो। यहीँ आइयो बसियो होइन। अब मैले त्यहाँनिर यही हो भनेर भन्न मिल्दैन होइन। राई चाहिँ हाम्रो किराँत जातिहरूको पनि, किराँती राईहरूको पनि त्यहाँनिर अब आफ्नो चाहिँ त्यहाँ संस्कृतिका कुराहरू रहेछन्, लिम्बू चाहिँ दाजुभाइहरूको पनि आफ्नो संस्कृतिको कुरा रहेछन्। दुवैजना हाम्रा दाहिने देब्रे आफ्ना तपाईँका चाहिँ दाजुभाइहरू हुनुहुन्छ भन्दा यो विषयमा हामीले बोल्न मिल्दैन। त्यसै त अहिले केही नपाएर सधैँभरि द्वन्द्व झगडा र अराजकता मात्रै मचाउन पाए हुन्थ्यो, खालि शरणार्थी बाहुनै मात्रै भनेर जीवनभर तपाईँको चिहानमा पुग्न पाए हुन्थ्यो। बच्चा आफ्नो जीवनमा पाएको एउटै मात्र ज्ञान क्षेत्री बाहुनलाई शरणार्थी भन्ने, मरेर चिहानमा जाँदा पनि त्यही भनेर मर्न पाए हुन्थ्यो, सन्तुष्टि मिल्थ्यो, जीवनमा केही पनि उपलब्ध गर्नु पर्दैन, त्यही भए सर्वथोक हुन्थ्यो, सर्वोपरि हुन्थ्यो भन्ने सोच राख्ने सङ्कीर्ण सोचबाट ग्रस्त भएका देखिँदा मान्छे जस्ता देखिनेहरूले अहिले कमेन्टमा देख्छु म कहिलेकाहीँ, बाहुनका हली उनीहरू उफ्रिँदैछन्, बाहुनले क्षेत्री बाहुनहरूले उचालेको तिमीहरू कुरा बुझ ए लिम्बू दाजुभाइ भनेर त्यस्ता व्यक्तिहरू कमेन्ट गरेको देख्दा साह्रै नमिठो लाग्छ, एकदम मन कुडिएर आउँछ। त्यही भएर यो विजयपुरको विषयमा क्षेत्री ब्राह्मणले विशेष गरेर आर्यहरूले बोल्नु हुँदैन, नबोल्ने हामी बोल्नै चाहँदैनौँ। उहाँहरूले मिल्नुपर्छ। चाहिँ आफू के अरे नाच्न जान्दैन आँगन टेढो के भने जस्तो हो, एउटा उखान छ नि, हो त्यस्तो भने जस्तो आपसमा मिल्न नसकेर दोषारोपण चाहिँ अर्कोलाई लाउन पाइँदैन, त्यो गर्नु हुँदैन।
हरेक विषयमा बोल्नै पर्छ भन्ने पनि त छैन नि, होइन? बोल्नै पर्छ भने जबरजस्ती के छ। जाँदा जाँदा तपाईँको पार्टीको सचिव प्रवीण शर्माज्यूले चाहिँ यस विषयमा यो पार्टीसँग पनि किन तपाईँहरूको पार्टीसँग पनि यो विषय अलिअलि जोडेका छन् भने तपाईँहरूको पार्टीका धेरैजसो श्रमदाताहरू यस विषयमा बोलिरहेको विषय छ। उहाँले त सिधासिधी कुमार लिङ्देन र चाहिँ धरानका समाजसेवी विष्णु थाम्देनज्यूलाई लगाउनु भएको छ।
यस्तो गम्भीर विषयमा।
होइन, हाम्रो पार्टीमा अनुशासन छैन, बोली एकातिर छ, व्यवहार एकातिर छ, नाम चाहिँ श्रम संस्कृति छ, काम पनि त्यस्तै भइदिए हुन्थ्यो भन्ने लाग्छ। अध्यक्षज्यू कमिला पनि मार्नु हुँदैन, सर्पलाई पनि सम्मान गर्नुपर्छ, वनस्पतिलाई पनि दुख्छ, हामी त मान्छे त मान्छे भइहाल्यौँ, एउटै रगत भएको मान्छे भन्नुहुन्छ। साथीहरू जनकपुर घटनालाई लिएर उहाँले चाहिँ शान्ति शान्ति भन्दै लेख्नुहुन्छ अध्यक्षज्यूले। उहाँमाथि अनेक प्रकारका सहनै नसकिने चाहिँ मिथ्या आरोपहरू पनि लागे। अब हाम्रा सबै होइन, केही अराजक श्रमदाताहरू हुनुहुन्छ जसले जातीय रूपमा लेखिराख्नु भएको छ एउटा जिम्मेवार पदमा बसेर। विजयपुर घटनाकै सन्दर्भमा तथा नाम बोलिराख्नु भएको छ केही मित्रहरू होइन, केही साथीहरू चाहिँ तपाईँको त्यत्रो जिम्मेवार ठाउँमा बसेर चाहिँ ए टप्परे छेत्री ब्राह्मणहरू भनेर चाहिँ तपाईँको अध्यक्षज्यूले फोटो हालेकै मान्छेहरूले त्यसरी बोलिरहेका छन्।
तथा नाम छ, तथा नाम।
अब अनुशासन छैन तपाईँको चाहिँ, अब यो ड्याङ्क ड्याङ्क कारवाही गरेर चाहिँ तपाईँको निलम्बन गर्नुपर्ने हो। अब केहीलाई फेसबुकबाट तपाईँको छेड्के भरमा निकालिन्छ, केहीलाई यसरी तपाईँको जातीय विदेश समाज तपाईँको फैलाउने धुम्ल्याउने किसिमका गतिविधिहरू गर्दा पनि तिनीहरूलाई थाहा नपाएको हो कि थाहा भएर पनि संरक्षण गरेको हो कि, म त कहिलेकाहीँ छक्कै पर्छु सर, अप्ठ्यारो पर्छ मलाई चाहिँ, साह्रै नराम्रो लाग्छ क्या मलाई।
यो चाहिँ समीक्षा गर्ने विषय चाहिँ हो।
ए टप्परे टुचे बाहुन तिमीहरू छेत्री बाहुन शरणार्थी भनेर लेख्नेहरूलाई मैले मेरो तपाईँको सहकर्मी मेरो श्रमदाता मान्नुपर्ने, मैले मान्नुपर्ने, मेरो मन दुख्दैन, हाम्रो ख्याल गर्नु पर्दैन कम्तीमा पार्टीले भन्ने लाग्छ।
स्वयं तपाईँ त्यही पार्टीमा हुनुहुन्छ।
तर कम्तीमा मलाई विश्वास छ अध्यक्षज्यूमाथि, मलाई पुरा विश्वास छ। अध्यक्षज्यू भन्दैछु त म सिङ्गो प्रकृतिवादी हो, उहाँलाई लागेका जातिवादी आरोपमा आजीवन मान्दै मान्दिनँ होइन। उहाँ सबैलाई माया गर्ने भने जीवजन्तुलाई पनि माया गर्ने मान्छे हो, बाँदरलाई पानी खुवाउनुपर्छ, हातीले पनि बाटो काट्न पाउनुपर्छ भन्ने मान्छे हो उहाँ होइन।
उहाँ मात्रै होइन नि, त्यो त तपाईँले पनि गर्नुहुन्छ नि।
त्यही भएर मलाई लाग्छ अबको हाम्रो चाँडै बस्ने केन्द्रीय कमिटीको बैठकबाट, पदाधिकारी मिटिङबाट यिनीहरूलाई कारवाही हुन्छ, यिनीहरूलाई एक्सन लिइन्छ, केही समयको लागि पनि यिनीहरूलाई सबक सिकाइन्छ भन्ने लाग्छ। र ती अराजकता मचाउने जुन अन्य चाहिँ पार्टीका मान्छेहरू, अन्य जुन समूहहरू छन् नि, तिनीहरूको बारेमा किन बोल्दैनस् भनेर फेरि त्यसरी यहाँ चाहिँ हाम्रा श्रमदाता जसले बोलेको छन् उनीहरूले मलाई भन्न सक्छन्, तिनीहरूलाई कारवाही गराउने पाटो हाम्रो होइन, राज्यको। हर्क साम्पाङमाथि जनकपुरमा भएको जुन जुन प्रकारको दुर्व्यवहार छ त्यो त राज्यले गरेको हो, राज्यको मिलेमतो छ नि यहाँनिर।
हो।
प्रधानमन्त्री र गृहमन्त्रीको बारेमा फेसबुक स्ट्याटस लेख्ने, एउटा चाहिँ युट्युबमा बोल्ने मान्छेलाई क्रापझाप समातेर चाहिँ तपाईँको चाहिँ हुर्मत लिने, एयरपोर्टबाट समातेर लगेर चाहिँ तपाईँको चाहिँ जेलखानामा पुर्याउने, अनि खुल्लम खुल्ला एउटा चाहिँ धर्म धार्मिक क्षेत्र शान्ति क्षेत्रमा हाम्रा माननीय अध्यक्षज्यूमाथि त्यस्तो बोलिरहँदा यो राज्यले कानमा किन तेल हालेर बस्यो, आँखामा चस्मा लाएर किन बस्यो, प्रश्न गर्छौँ नि हामी।
एकजना वृद्ध पनि नभनौँ, 50 वरिपरिका एकजना श्रमदातालाई त निकै निकै खेदाएको त्यहाँ घटना पनि देखिन्छ र तपाईँहरूकै पार्टीको युवा
मैले निकै तपाईँको आफूलाई ब्यालेन्स गरेर बोलेँ, अब चाहिँ म बोल्न थालेको छु। कहाँ एकजना कोइराला त्यस्तै के थरका अधिकारी के थर गरेका हिन्दू म हजुर शिव भक्त हुँ भन्दै गर्दा पनि उनीमाथि पनि तपाईँको डढेलो फुस्किने गरी ती अराजकहरूले कुटे, तिनीहरू कसरी हिन्दू हुन सक्छन्?
खेदाइ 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 कुटेको घटना छन्।
राज्यका तपाईँको प्रत्यक्ष अप्रत्यक्ष रूपमा संरक्षित गुन्डाहरू हुन् तिनीहरू। नत्र गृहमन्त्रीले अस्ति समातेर खोरमा हालेर तिनीहरूलाई त्यो राख्नुपर्ने होइन कि के के गर्दैछ राज्यले? त्यो त अनुहार छ, सबै कुरा देखिएको छ। एउटा मन्दिरभित्र प्राङ्गणभित्र त्यस्ता किसिमका तथा नाम अश्लील बोल्नेहरूको मुख सिलाउनु पर्छ कि पर्दैन राज्यले?
त्यो चाहिँ सबैलाई सिलाउनु पर्यो।
अनि हर्क साम्पाङमाथि गऱ्यो भनेर खुसी हुने राज्य, मुख सिलाउने हो नि तिनीहरूको हो। हर्क साम्पाङ त तपाईँको चाहिँ मस्जिदलाई पनि मान्ने, बुद्धलाई पनि मान्ने, है किराँतदेखि लिएर क्रिस्चियनदेखि लिएर तपाईँको सबै भयभरका धर्म संस्कृतिलाई मान्ने प्रकृतिवादी मान्छे हुन्। अन्त राज्यको असफलता हो त्यो जनकपुरमा, राज्यले आफ्नो अनुहारमा कालो पोतेको हो त्यो, हर्क साम्पाङको अपमान गरेको होइन, त्यसरी बुझ्नुपर्छ।
कोही कसैमाथि त्यसो गर्नु चाहिँ हुँदैन, त्यो जायज कुरा हो।
हुँदैन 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 हुँदैन।
थुप्रो समय दिनुभएको छ जीवन सर, आज लामो समय पश्चात तपाईँसँग यो संवाद भन्दाखेरि पनि तपाईँ र हाम्रो यो विचार आदान प्रदान जस्तो भयो। समय र समाजको निम्ति धन्यवाद छ। नमस्कार हजुर।
होइन, यो टेन्सन फ्रस्ट्रेसन अप्ठ्यारो साह्रो गाह्रो पट्यार लाग्दो स्थितिमा तपाईँ आउनुभयो, आज कुरा भयो, खुसी लाग्यो। अब आन्तरिक समस्याहरू समाधान हुँदै गर्छन्, राम्रो आओस्, राम्रो होस् देशमा, श्रमदाताहरू पनि देशैभरि एउटा राम्रो मनोबलका साथ अगाडि बढ्नुहोस्। ती छेत्री बाहुन भन्ने अनेक होइन
यो आउने केन्द्रीय कमिटीको बैठकदेखि चाहिँ तपाईँले पाउनुभएको जिम्मेवारी छोड्दै हुनुहुन्छ?
होइन त्यो होइन, अनि टप्परे सप्परे भनेर गाली गर्नेहरूलाई अलिकति जुन जुन कमिटीमा हुनुहुन्छ उहाँहरू नगरमा हुनुहुन्छ, जिल्लामा हुनुहुन्छ, प्रदेशमा हुनुहुन्छ, या त साधारण सदस्य मात्रै हुनुहुन्छ, श्रमदाता मात्रै हुनुहुन्छ भने उहाँहरूलाई केही समय निलम्बन गर्नुहोस्, या त त्यसो भन्नु हुँदैन भनेर प्रशिक्षित गर्नुहोस्। जसलाई प्रशिक्षणको जिम्मा जुन ठाउँमा गर्नु भनेर अध्यक्षले जिम्मा दिनुभएको छ त्यो ठाउँमा त्यही व्यक्तिलाई मौका दिनुहोस्, म सिकेर गराउँछु, त्यसलाई किन बोलाउनु पर्यो भनेर निषेधको निषेध राजनीति नगर्नुहोस् होइन।
मरेगए तपाईँले अहिलेसम्म प्रशिक्षण गर्न पाउनु भएको छैन होइन?
अब तपाईँको चाहिँ अब एउटैलाई सर्वोपरि नमान्नुहोस्। हिजोसम्म ओलीलाई चाहिँ तपाईँको भगवान् मान्दै गरेका, पछि नेपाललाई भगवान् मान्नेहरू, पछि हुँदा हुँदा अर्कोलाई भगवान् मानेर अर्कोलाई भगवान् मानेर आधा दर्जनभन्दा बढीलाई भगवान् मानेर आएकाहरूलाई चाहिँ अहिले सिङ्गो हर्कवादको जिम्मेवारी पनि नदिनुहोस्। हर्कवादको सम्बन्धमा, प्रकृतिका विषयमा, पार्टीका सम्बन्धमा हामीलाई पनि केही आउँछ होइन।
मान्छेलाई किन भगवान् मान्ने?
अध्यक्षज्यूले छुट्याइदिएको क्षेत्रमा चाहिँ जे मलाई चाहिँ भनेर जिम्मेवारी दिनुभएको छ अध्यक्षज्यूले, त्यो पुरा गर्ने मौका दिनुहोस्, त्यति भन्न चाहन्छु। निषेध नगर्नुहोस्, निषेधको निषेध होइन राजनीति होइन, गठजोड हो राजनीति भन्न चाहन्छु।
तपाईँले दिएको जिम्मेवारी छ नि, प्रशिक्षण गर्नुहोस् है जीवन सर भनेर दिएको जिम्मेवारी अहिलेसम्म छैन होइन केही?
अहिले धेरै नखुलाउँ पनि क्या, यसलाई क्लियर पनि नबनाऊ। अब यति नै हो, अहिले म यहाँ धेरै बोल्दिनँ होइन। कसैले कसैलाई निषेध गर्नु पर्दैन। कस्तो चाहिँ अध्यक्षज्यूको दाहिने हात छोइदिएला कि म पनि यहाँ छेउमा टाँसिन पाइरहेको छु त भन्नु पर्दैन क्या, भन्नु पर्दैन।
पर्दैन।
मन सफा हुनुपर्छ, पार्टीको लागि काम गर्ने चाहिँ तपाईँको मनमा चाहिँ तपाईँको भावना राख्नुपर्छ होइन, उत्प्रेरणा र ऊर्जा दिनुपर्छ। हामी टाढै बसेर पनि तपाईँको चाहिँ हाम्रो संस्कृतिलाई फैलाउन फुलाउनको लागि अर्को पटक पहिलो दल बनाउनको लागि लागिपर्छौँ।
नाक हेरेर निषेध नगरौँ,
छोटो र लामो नाकतिर नजाउँ, त्यो भइदियो भने त अहिलेको माओवादीको हालत हुन्छ। जसरी पहिला मातृका प्रसाद यादव दाहिनेपट्टि, देब्रेपट्टि गोपाल किराँती, अगाडिपट्टि वर्षमान पुन अनन्त रामबहादुर थापा बादल, पछाडिपट्टि पुष्पबहादुर बोगटीहरू र बिचमा चाहिँ तपाईँको पुष्पकमल दाहाल हुँदै गर्दा पार्टी जसरी ठुलो भएको थियो, पछि सबै दाहालै दाहाल, नारायण प्रसाद दाहाल, के के दाहालहरू आए, तपाईँको पार्टी बेहाल भयो।
भयो। भइहाल्यो।
हाम्रोमा त्यो नहोस्, सामेन नै हामी शुभेच्छा गरेर चाहिँ प्रकट गर्ने हो। यस्ता आन्तरिक विषयहरू किन बाहिर बोलेको, हामीले बाहिर बोलेको छैन, आन्तरिक विषय कुनै पनि खुलाएको छैन, यस्तो नहोस् भनेर शुभेच्छा प्रकट गरेको।
प्रकट गर्नुभएको छ। धन्यवाद छ सर, नमस्कार।
हस्, धन्यवाद हजुर, हस्।